नमस्कार दर्शक महानुभावहरू, 2025 को आगमनसँगै विशेष गरेर यी पाँचवटा राशिहरूलाई आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा शनिदेवले प्रवेश गर्दैछन् र यी पाँचवटा राशिहरूलाई विशेष गरेर खतराको घन्टी निम्तिँदैछ अथवा शनि पीडित राशिको रूपमा पनि लिने गर्दछ। र यी पाँचवटा राशिहरूले 2025 र 2082लाई यदि सफल बनाउन चाहनुहुन्छ भने के कस्ता उपायहरू गर्ने र तपाईलाई विशेष गरेर, किनकि कुनै पनि राशिहरूले आफ्नो कुनै पनि ग्रहहरूले आफ्नो राशि परिवर्तन गरेर अर्को राशिमा जाँदाखेरि अन्य राशिहरूलाई ग्रह गोचरीय फल भिन्न प्रदान हुने गर्दछ। र जुन 2025 को अप्रिल पश्चात जुन करिब करिब भन्ने हो भने 2082 जेठको महिनाबाट जुन शनिदेव आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीनमा प्रवेश गर्दैछन् र मीनमा प्रवेश गरे पश्चात पूर्व अथवा पहिले साढे साती लागिरहेका अढैया शनि दशा घेरिरहेका राशिहरूलाई पनि छुटकारा प्राप्ति हुनेछ भने यी केही नयाँ राशिहरू पनि रहेका छन्। यी पाँचवटा राशि जसमा शनिको आद्य साढे साती, मध्य साढे साती, अन्त्य साढे साती र शनिको अढैया दशा पनि पाँच राशिहरूलाई रहनेछ। र ती पाँचवटा राशिहरूलाई के कस्तो विशेष गरेर प्रभाव रहिरहनेछ त म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी तपाईको राशि पनि पर्न सक्छ र तपाईले के गरेर तपाईले 2082लाई राम्रो र 2025लाई राम्रो अनि मजबुत र सबैको लागि एउटा शक्तिशाली बनेर अगाडि बढ्न सक्नुहुन्छ त। तपाई बिजनेसम्यान हुनुहुन्छ अथवा एउटा व्यापारिक व्यक्ति हुनुहुन्छ, व्यापारमा तपाईले गति लिन सकेको छैन, तपाई सफल कहिले बन्न सक्नुहुँदैन। त्यसलाई चम्काउनको लागि तपाईले के गर्ने त? र तपाई एउटा शिक्षक प्रेमी अथवा शिक्षा प्रेमी व्यक्ति हुनुहुन्छ अथवा शिक्षा पेसालाई अगाडिरहनु भएको व्यक्ति हुनुहुन्छ र आफ्नो वर्चस्वलाई कायम गर्नको लागि कस्ता रणनीतिहरू बनाएर अगाडि बढ्ने त? र तपाई विदेश हुनुहुन्छ, विदेशमा आफ्नो अझै पनि राम्रो बनाउनको लागि धेरै आम्दानीका मार्गहरू खुलाउनको लागि के के गर्ने त? अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले पुनः निवेदन गरेँ, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र तपाईलाई शनिको फलभन्दा तपाईलाई शनिभन्दा नडराउने कोही पनि हुँदैन। भगवान शंकरजी त शनिको दोषबाट निवृत्ति प्राप्तिको निमित्त कमलको पुष्पमा गएर अथवा कमलको फूलमा गएर लुक्नु भएको थियो भने हामी त उनैका सन्तान सोसरा हौँ, मनुष्य हौँ, उनको प्रभाव हामीमाथि अवश्य पर्दछ। तर एउटा कुरा के छ भनेपछि कुनै पनि व्यक्तिहरूलाई दण्ड दिने, बिना कारण दुःख दिने जस्ता यदि गल्तीहरू तपाईले गर्नुभएको छ भने तपाईले विशेष गरेर सावधान रहनुपर्नेछ। किनकि न्यायका प्रतिमूर्ति अथवा न्याय प्रदान गर्ने ग्रहको रूपमा पनि शनिदेवलाई लिने गर्दछ। र हामीलाई शनिदेवले दुःख मात्रै दिन्छ, कष्ट मात्रै दिन्छ भन्ने कुराहरू पनि रहँदैन। शनिले हामीलाई मालामाल पनि बनाउने गर्दछन्, किनकि शनि ग्रह भनेको हाम्रो मनीसँग जोडिएको ग्रहको रूपमा पनि लिने गर्दछ। र यदि हाम्रो जन्म कुण्डलीमा शनि ग्रह मजबुत भएर केन्द्रेश अथवा त्रिकोणेशसँग बसेर यदि हंस महापुरुष अथवा पञ्चम महापुरुष अन्तर्गत शश नाम गरिएको राजयोग वन निर्माण गरेका छन् भने तपाईले आकस्मिक लाभ प्राप्ति गर्ने, आकस्मिक धन प्राप्ति गर्ने, सम्पूर्ण कार्यहरू सिद्धि प्राप्त गर्न सक्ने, मान प्रतिष्ठाहरू बढेर जाने, आर्थिक सुसम्पन्नता प्राप्ति गर्ने र शारीरिक व्याधिहरूबाट पनि मुक्ति प्राप्ति गर्ने र भन्ने जस्ता विविध कुराहरू तपाईमाथि रहिरहेर जानेछन् अथवा वृद्धि भएर जानेछन्। अझै वृद्धि छ, धन छ, धन अझै वृद्धि भएर जानेछ, मान सम्मान छ, मान सम्मान वृद्धि भएर जानेछ। र यदि जन्मको अरिष्ट शनि रहेका छन् भने तपाईलाई हरेक ठाउँहरूमा पदोन्नतिहरूमा अवरोध रहने गर्दछ। तपाईको घरमा पालिएका पशु चौपायाहरू नासिएर जाने अथवा हानि नोक्सानी हुने गर्दछ र तपाईहरूमाथि हरेक क्षेत्रहरूमा कार्य विलम्बता हुने गर्दछ अथवा कार्यहरू सफल बन्न सक्दैन, हुन्छ हुन्छसम्म जान्छ, अन्तिममा निष्कर्ष भनेको नभएकै देखिने गर्दछ। र अपव्यय हुने, नराम्रो ठाउँहरूमा धेरै खर्च भएर जाने योग बन्दछ। शरीरहरूमा रोग व्याधिहरूले विशेष गरेर बढाएर जाने गर्दछ अथवा रोग व्याधिहरू पनि बढेर जाने गर्दछन्। सम्पत्ति आउनुभन्दा पनि नाश भएर धेरै जाने गर्दछन्। र हामीलाई झुटा आरोपहरू पनि यो शनि ग्रहको दशा अन्तर्दशा यदि चलेको समयमा र हामीलाई जुन शनि ग्रहको साढे साती यदि दशा रहेको छ भने पनि हामीलाई यस्ता अनावश्यक हामीलाई गल्ती गरेकै छैनौँ सजाय भोग्ने जस्ता विविध कुराहरू पनि जुन विशेष गरेर रहने गर्दछन् मित्रवर्गहरू। यो त मैले केही तपाईहरूलाई शनिको शुभ या अशुभ फल कुन छ कस्तो छ बताएको थिएँ भने अब ती कुन कुन राशि रहेका छन् त? जुन पहिलो राशि रहेको छ मेष राशिलाई भने 2025 2082 सालमा भने अवश्यमेव शनिले कहिले पनि छोड्ने छैनन् मित्रवर्गहरू। अथवा पूर्व राशि कुम्भलाई छोडेर मीनलाई प्रवेश गरे पश्चात भने मेष राशिको शिरमा गएर जुन सूर्य अथवा शनिदेव गएर बस्नेछन्, जसले गर्दा व्यक्तिहरूको विचार शक्ति, सोचन शक्तिहरूमा अलिकति मन्द गराइदिने गर्दछ। चोटपटकहरूका योगहरू विशेष गरेर बन्नेछन्, गाडी दुर्घटनाका विशेष गरेर योगहरू बन्ने 2082 मा विशेष गरेर रहिरहनेछ अथवा 2025 मा पनि योग विशेष गरेर बन्दछ। ठूलो खतराहरू तपाईमाथि आइपर्न सक्दछ मित्रवर्गहरू। जुन मेष राशि भएका महानुभावहरूलाई विशेष गरेर जोगिएर सावधानी रहेर र केही जुन ग्रहको जप हवन अनि केही वस्तुहरूलाई दान गरेर यदि तपाई अगाडि बढ्नुभयो भने स्वास्थ्यहरूमा पनि विशेष गरेर आनन्द प्रदान गर्ने विशेष गरेर योग बन्ने छ भने, नत्र भने शनिले अवश्यमेव तपाईलाई पीडाई पीडामाथि पीडा अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। जुन पहिलो थियो मेष राशिलाई भने शनिको आद्य साढे साती दशा भने विशेष गरेर रहनेछ। जुन दोस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि शक्तिशाली राशिलाई पनि विशेष गरेर जुन शनिले पीडित गर्ने गर्दछन्, किनकि सिंह राशिका स्वामी सूर्यदेव र शनि भनेका सूर्यपुत्र शनि भनेर भन्ने गरिन्छ। त्यसै कारणले गर्दा शनिले आफ्नो पुत्रलाई अथवा पितालाई पनि कहिल्यै पनि छोड्ने गर्दैनन्। दिन सूर्यनारायणको हो भने रात भनेको शनिदेवको हो। त्यसै कारणले गर्दा आफ्नो राज गर्न समयहरूमा कहिल्यै पनि छोड्दैनन्। उसको वर्चस्व, उसको शक्ति अवश्यमेव प्रदर्शन अवश्यमेव गर्नेछन्। र सिंह राशि भएका व्यक्तिहरूलाई भने अढैया शनि अथवा 2.5 वर्षको समय अवधिसम्म भने तपाईहरूलाई विशेष गरेर पीडै पीडाहरू थपिने, मान सम्मानहरूमा हानि हुने र आफ्नो व्यापारहरूले भनौँ न एउटा व्यापारी वर्ग, कृषि पेसा आबद्ध व्यक्तिहरूले पनि आफ्नो कृषिबाट पनि लाभहरू उठाउन नसक्नु, व्यापारीले आफ्नो व्यापारहरूलाई पनि चम्काउन नसक्नु, अरूको प्रतिस्पर्धामा जान नसक्नु, मनोबलहरू विशेष गरेर बढ्दै जानु, शरीरहरूमा रोग व्याध पीडाहरू विशेष गरेर बढेर जाने जस्ता विविध कुराहरू नल्याउला पनि भनेर भन्न सकिँदैन जुन सिंह राशि भएका व्यक्तिहरूलाई। जुन तेस्रो राशि रहेको छ धनु राशि। धनु राशिलाई पनि विशेष गरेर जुन असारको महिनादेखि नै विशेष गरेर र 2025 को केही समय पश्चात नै विशेष गरेर जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर कष्ट रहनेछ अथवा शनिको ढैया शनिको दशा विशेष गरेर रहिरहने योग विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा शनिको साढे सातीले विशेष गरेर पीडा भने धनु राशि भएका व्यक्तिलाई पनि रहनेछ। व्यापारहरूमा उन्नति प्रदान गर्न नसक्नु, देश तथा देशान्तरहरूका यात्राहरू बन्न नसक्नु, विशेष गरेर हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्ति हातहरू लिन नसक्नु भन्ने जस्ता कुराहरू विशेष गरेर रहिरहेका छन्।
अर्को ल्याएर
त्यसै कारणले गर्दा जुन यो धनु राशि भएका महानुभावहरूलाई पनि विशेष गरेर आर्थिक सङ्कटहरू, समस्याहरू विशेष गरेर निम्तिँदै जानेछन्, झुटाहरू लाग्दै जानेछन्।
मान्छे आएन, मान्छे आए,
व्यापारहरूमा उन्नति प्रदान गर्ने समयको रूपमा पनि विशेष गरेर रहिरहेको छैन मित्रवर्गहरू जुन धनु राशि भएका व्यक्तिहरूलाई। र धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर जुन 2.5 वर्षको समय अवधि भने त्यति उत्तम भने विशेष गरेर रहिरहेको छैन।
मान्छे आएन,
ग्रहको जप, स्वस्ति शान्ति हवन आदि इत्यादि कार्यहरू गरेर र कालो वस्त्रहरू, काला चिजहरूको यदि दान गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्त राम्रो भइरहनेछ मित्रवर्गहरू। जुन रहेको छ जुन यो लिएर जानु।
मान्छे आए, त्यसले नै त्यति मान्छे आएर ओरिहान।
र साथसाथै जुन धनु राशिले भने विशेष गरेर केही चुनौती विशेष गरेर रहिरहने स्थिति पनि विशेष गरेर 2025 अनि 2082 मा विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। र अब जुन बताउँदैछु चौथो राशि जुन रहेको छ कुम्भ राशि। कुम्भ राशिहरूलाई पनि धेरै समस्यामाथि समस्या केही वर्षदेखि नै पीडा दिइरहेको छ अथवा शनिदेवले तपाईको हृदयमा आएर विराजमान भएका छन्, जसको कारणले गर्दा बाहिर खुलेर तपाई बोल्न सक्नु हुँदैन। अन्तर हृदयमा धेरै पीडै पीडाहरूले सङ्गालिरहेको छ अथवा पीडै पीडाको जालमा तपाई फसिरहनु भएको छ। लगानी गर्नुहुन्छ, लगानी डुब्न सक्दछ। विशेष गरेर सावधानी रहनुहोला। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि नयाँ युग अथवा परिवर्तन युग भन्ने विशेष गरेर रहिरहेको छैन अथवा परिवर्तित रूपमा भने 2082 पनि त्यति उत्कृष्ट भने रहने छैन, जुन म बताउँदैछु ग्रह गोचरीय हिसाबले हो। र यदि तपाईको जन्मकुण्डलीमा यदि शुभ ग्रह रहेका छन्, शनि बलवान रहेका छन् भने तपाईले मालामाल अनि अन्य समयहरूमा प्राप्ति गरेको सम्पत्ति भन्दा यो समयमा 2 गुणा सम्पत्ति पनि प्राप्ति गर्ने योग बन्दछ। र यो निर्णय भने तपाईको जन्मकुण्डलीमा भएको शनि ग्रहको बलाबललाई विशेष गरेर हेर्दै जाँदा विशेष गरेर यसको फलहरूमा अन्तर पनि पर्न सक्दछ। र यदि बलवान भएको खण्डमा भएको नराम्रो भनिएको फलहरू राम्रोमा परिणत हुने र यदि अशुभ भएको खण्डमा राम्रो भनिएको फल नराम्रोमा विशेष गरेर परिणत गर्ने गर्दछ। जुन कुम्भ राशि भएका महानुभावहरूलाई पनि शनिको मध्य साढे साती दशा भने 2082, 83 र साथसाथै 84 सम्म पनि विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। जुन 3 वर्षको समय अवधि विशेष गरेर रहिरहने योगको निर्माण जुन 2.5 वर्षको समय अवधि विशेष गरेर रहिरहनेछ, जुन शनिको मध्य साढे सातीबाट भने 2082 र 2025 मा पीडित राशिको रूपमा पनि कुम्भ राशिलाई विशेष गरेर लिने गर्दछ। र कुम्भ राशिलाई पनि एउटा शनिको छत्र छाया तपाईमाथि आएर बसेको छ। तपाईको शरीरमा आलस्यले जितेर जानेछ। हरेक क्षेत्रहरूमा हरेक कार्यहरू गर्दै जाँदा बनाएको एउटा जोस, जाँगर, हिम्मतहरू पनि एउटा खुसीको रूपमा परिणत भने अवश्य नै पाउन सकिने छैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहनुहोला। जुन कुम्भ राशि भएका व्यक्तिहरूले तपाईँ देशमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, घरमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, संक्रान्तिको समयमा शनिबार या मंगलबार पारेर यदि केही शनिजन्य अथवा तेलहरू दान र त्यस्तै लोह पात्रहरू दान, कालो वस्त्रहरू दान यदि कुनै पनि एउटा याचक व्यक्तिहरूलाई दिनुभयो भने अवश्यमेव तपाईको जन्मकुण्डलीमा भएको शनि ग्रह भने विशेष गरेर सबल बन्नेछन्, जसले हरेक क्षेत्रहरूमा तपाईलाई एक्टिभ बन्नका लागि विशेष प्रेरणादायक बन्ने अवश्यमेव बन्नेछन् मित्रवर्गहरू। र अब अन्तिम राशि अनि पाँचौं राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभावहरूको लागि पनि त्यति सर्वोत्कृष्ट रूपमा पनि विशेष गरेर लिने छैन मित्रवर्गहरू, लिएको छैन। जुन 2082 मा जुन पीडितकै पक्षहरूमा पनि पीडितकै राशिहरूमा पनि विशेष गरेर लिइरहेको छ। जुन मीन राशि भएका व्यक्तिहरूलाई भने शनिको मध्य साढे साती दशा विशेष गरेर रहिरहनेछ जुन मीन राशि भएका व्यक्तिहरूलाई। र मीन राशिका स्वामी देवगुरु बृहस्पति भएको कारणले गर्दा यदि धर्म कर्महरूप्रति धार्मिक कार्यहरू र यदि गर्दै जाने हो भने विशेष गरेर केही शनिको अशुभता फलमा भने विशेष गरेर कमी रहेर जानेछ भने यदि दण्डात्मक कार्यहरू गर्दै यदि तपाईँ जानुभयो, अरूलाई दमन, शोषण, अन्याय र अत्याचार गर्दै शोषण गर्दै यदि तपाईँ जानुभयो भने अवश्यमेव तपाईलाई न्यायको डण्डा तपाईको ढाडमा अवश्यमेव पर्नेछ मित्रवर्गहरू। जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शनिबाट पीडित राशिको रूपमा पनि 2082 सालमा पनि विशेष गरेर रहेको छ भने 2025 मा पनि यसको फल अनि प्रभाव विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। र जुन मकर राशिहरूलाई शनिदेवले जाँदा जाँदै केही तपाईहरूलाई ठूलो दुर्घटनाहरू पनि निम्त्याउन सक्दछन् र केही तपाईहरूलाई ठूलो सफलता पनि तपाईको हातमा दिलाउन सक्दछन् मित्रवर्गहरू। जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो कि नराम्रो रहेको छ। त्यसै कारणले गर्दा यी केही महिनाहरू 2-3 महिनाहरूको समय विशेष गरेर सावधानी रहनुभयो, टाढा टाढाका यात्राहरू गर्नु भएन र गाडी घोडाहरूबाट अलिकति सतर्क अनि बचेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईहरूको लागि राम्रो अवश्यमेव रहनेछ। जुन शनिको मन्त्र बीज मन्त्र रहेको छ ओम प्राम प्रेम प्रोम सह ओम सम शनिश्चराय नमः, यो मन्त्रको जप र साथसाथै वैदिक सकिन्छ भने वैदिक मन्त्र, सकिँदैन भने तान्त्रिक मन्त्र ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्दै पिपलहरूमा जल चढाउँदै हनुमान चालिसाहरूको पाठ गर्दै हनुमानजीको दिव्य दर्शन गर्दै यदि तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईको घरमा अथवा तपाईको जीवनहरूमा सुख, शान्ति, समृद्धि, यश, कीर्ति, लाभ भने सदैव तपाईहरूलाई प्राप्ति भइरहनेछ मित्रवर्गहरू भन्दै विशेष गरेर यो शनि पीडित राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आज म बिदा हुने अनुमति चाहन्छु र दोस्रो विशेष प्रस्तुतिको पर्खाइमा अवश्य बस्नुहोला भन्दै बिदा हुन्छु। राधे राधे।